चाहिँ मुना दिदीलाई स्वागत गर्नको लागि यहाँ आएको छु एयरपोर्टमा। हाम्रो नेपाली चेली राष्ट्रको गहना हुनुहुन्छ मुना दिदी भनेको। अहिले चाहिँ यो राष्ट्र देश विदेशको मान्छेहरूले चाहिँ जुन हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा मुना दिदीले चाहिँ के देखाउनु भएको छ भनेपछि कतिपयको मुखबाट हामीले पनि सुन्ने गरेको छौँ नेपालमै खेल्दाखेरि यो त मिले महतो हो कि केटी मान्छेलाई जिताउनको लागि चाहिँ केटा मान्छेले हारे जस्तो गरे हो भन्थे नि पहिला, जुन त्यसको दरिलो झापड चाहिँ अहिले उहाँले दिनुभएको छ। जुन इन्डियामा एउटा लेडिज भएर पनि केटा मान्छेसँग त्यसरी रेस्लिङ खेलेर अहिले जितेर उहाँ आउनुभएको छ। एउटा नेपालको राष्ट्रको राष्ट्रिय झन्डा चाहिँ उहाँ फरफराउनु भएको छ। त्यो नै सबै त्यो भन्नेहरूलाई चाहिँ मुखमा बुझो लगाइदिएको, दरिलो झापड दिएको उहाँले, त्यही भन्न चाहन्छु। र उहाँ जस्तो साहसिलो चेली नेपालमा अरू पनि होलान् होइन, के अरे प्रतिभाहरू चाहिँ धेरै छ, हाम्रो राष्ट्रले चिन्न सकेको छैन। उहाँलाई पनि अहिले राष्ट्रिय सम्मान दिनुपर्ने हो, अघि आइसक्यो यो कुरो, तर राष्ट्रले देख्न सकेको छैन। देखोस्, राष्ट्रले हेरोस् र अन्तर्राष्ट्रिय स्तरमा नेपाली झन्डा एउटा फरफराउनु, देशको नाम राख्नु भनेको धेरै ठुलो कुरा हो। मुना दिदीलाई धेरै धेरै बधाई र आगामी दिनहरूमा पनि योभन्दा पनि अझ राम्रो गर्नुहुनेछ भन्न चाहन्छु।
र सामाजिक अभियन्ता जेरी ताम्राकारजी पनि आउनु भएको छ यहाँ होइन, र के भन्नुहुन्छ यतिखेर मुनाजीको लागि?
धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरू, सामाजिक अभियन्ता लगायत यी खेलमा आबद्ध हुनुभएका यस कम्पनीका साथीहरू सम्पूर्णलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यो खेल एउटा चाहिँ दिदीले चाहिँ एउटा इन्डिया अर्काको देशमा गएर जुन देशले हामीलाई बारम्बार हस्तक्षेप गरिरहेका हुन्छन्, बारम्बार हाम्रो लिपुलेख कालापानीहरूमा दबाब सिर्जनाहरू गरिरहेका हुन्छन्, बारम्बार हाम्रो नेपाललाई चाहिँ तपाईँको चाहिँ सिक्किमीकरण गर्छु भनेर चाहिँ हिँडिरहेको हुन्छ। अस्ति पनि तपाईँले देख्नुभयो, यता इन्डियाको एकजना सचिव आउनुभयो, कालो लुगा लगाएर म आएँ, मलाई पक्रेर लिएर गयो होइन। 13 घन्टा जति राख्यो, 13 घन्टा राख्नु कुरा भएन। कुरा के छ भन्दाखेरि 13 होइन, 13 घन्टा राखेर मलाई चाहिँ त्यहाँ रिहा गरियो र त्यहाँ चाहिँ केही कालो झन्डा देखाउँछ कि भन्ने आशंकामा भन्नुभयो।
कति 14 घन्टा राख्नुपर्ने?
मैले के भन्छु भन्दाखेरि मुना दिदी जस्तो एउटा चाहिँ नेपालको नाम राख्न सक्ने खेलाडीलाई चाहिँ डब्लुडब्लुईमा चाहिँ हाम्रो नेपाल सरकारले किन पुगाउँदैन? आज नेपालको एयरपोर्टमा चाहिँ नेपाल सरकारको प्रतिनिधिहरू किन उपस्थित छैन? किन हामी सर्वसाधारणहरू चाहिँ देशप्रेमीहरूले आएर स्वागत गर्नु परिरहेको छ? यो विडम्बना हो। नेपालमा हरेक हिरा मोतीहरू, नेपालमा हरेक नेपाली जनताहरू मल्टी ट्यालेन्टेड छन्। एउटा महिलाले गएर यहाँ हेर्नुहोस् त, इभेन्ट इन्डियालाई हामीले घिसारेर ल्याएको छौँ। यो यही हो जित, यसलाई नै भन्छ जित। र यो जित यहाँ मात्रै सीमित हुँदैन, यो अमेरिकामा हुनसक्छ, यो अस्ट्रेलियामा हुनसक्छ, सिङ्गापुरमा हुनसक्छ, मलेसियामा हुनसक्छ, हरेक राष्ट्रमा गएर मुना दिदी जस्तो पात्रले चाहिँ यो खेललाई जितेर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो नेपालको नाम राख्न सक्छ। र किन नेपाल सरकारले चाहिँ हाम्रो नेपालको चाहिँ एउटा गभर्मेन्टले चाहिँ किन हाम्रो नेपालको एउटा गहनाहरू, हाम्रो नेपालको गोर्खालीको छोरीलाई चाहिँ चिन्न सकिरहेको छैन? म च्यालेन्ज गर्न चाहन्छु, नेपाल सरकार अगर छ भने नेपालको गहना, नेपालको हिरा मोतीहरूलाई स्थान दिनु पर्यो। नेपालको चाहिँ नाम राख्नेहरूलाई चाहिँ एउटा उपाधि, एउटा स्वागत, एउटा कार्यक्रम राखेर केही सम्मान गर्नु पर्यो भनेर चाहिँ भन्नु।
जस्तो यतातिर हाम्रो अर्को सामाजिक अभियन्ता सर हुनुहुन्छ होइन, नमस्ते यहाँलाई, सन्चै हुनुहुन्छ? यतिखेर एयरपोर्टमा धेरैजना आउनु भएको छ नेपाली जनताको होइन, यतिखेर खुसी हुनुहुन्छ होइन, के भन्नुहुन्छ यतिखेर? अलिकति खोलिदिनु न सर, खोलिदिनु न। ल ठिक छ।
होइन, त्यो कपाल होइन, कपाल काट्यो।
ल के भन्नुहुन्छ यतिखेर मुनाजीलाई खुसीको खबर छ यतिखेर, के भन्नुहुन्छ?
विशेष गरी अघि पनि भनिसक्नु भएको छ, हामीलाई विश्वास के थियो भने आज एउटा नेपाली चेलीले गएर एउटा इन्डियाको मान्छेलाई धुलो चटाएर नेपालको सान, नेपालको इज्जतलाई विश्वभरि चिनाउने काम गर्नुभएको छ। आज यो देशमा, यो ठाउँमा, यो एयरपोर्टको बाहिरी गेटमा चाहिँ नेपालका सरकारका प्रतिनिधिहरू, खेलकुद मन्त्रालयका प्रतिनिधिहरू, विभिन्न खेलकुद विकास संस्थाहरू भनेर खोलिएका छन्, उहाँहरू आएर स्वागत गर्नु पर्थ्यो, आउनु भएको छैन, विडम्बनाको कुरा। तर तैपनि हामी चाहिँ छौँ, नेपाली जनताहरू छौँ, जसले नेपालको शानलाई जसरी चाहिँ विश्वभरि चिनाउने काम गर्नुभएको छ। एउटा कथन छ नि, नेपाली वीर गोर्खाली नेपाली भनेको त्यस्तो हुन्छ जसले आफ्नो घाँटी काट्दा पनि 8वटा औँला छक्काउँछ भन्ने खालको एउटा कथन छ, त्यो आज सत्य साबित भएको छ। अब यो दुईवटा बेल्टहरू पहिलोपटक नेपालमा आइरहेको छ। तपाईँलाई उहाँले भन्नुभएको छ, म उहाँले सोधेर यो दुईवटा बेल्टहरू पहिलोपटक नेपालको भूमिमा टेक्दैछ। यसको मतलब चाहिँ विश्वमा कहिले आजसम्मको नेपालको इतिहासमा कुनै पनि नारीले, कुनै पनि पुरुषले पनि सायद यो यस्तो खालको यो बेल्टहरू ल्याउनु भएको थिएन। यसमा हामी निकै गर्व महसुस गरेका छौँ। हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ दिदीलाई, सिधै स्वास्थ्य लाभको कामना, अलिकति घाइते पनि भएको छु भन्नुभएको छ। हाम्रो साहस, सहयोग, समर्थन सधैँभरि रहिरहेको छ। यो देशलाई चिनाउनको निमित्त, विश्वलाई चिनाउनको निमित्त धेरै ठुलो योगदान गर्नुभएको छ। त्यसको लागि त हामीले यो बोल्ने शब्द त निकै सानो शब्द मात्रै हो,
अरू के भन्नुहुन्छ?
अरू त भन्नु पनि अवस्था नै छैन। यहाँ त यो धेरै।
अब यो खेलमा तपाईँले देख्न सक्नुहुन्छ, यो इन्डिया वेस्टिङ फोर्स भन्ने कम्पनीले चाहिँ आयोजना गरेको यो गेममा चाहिँ उहाँले सङ्घर्ष गरेर त्यहाँका एकजना खेलाडीलाई चाहिँ हराएर यो उपहार, यो नेपालको सानो यो बेल्ट मात्रै होइन नि, यो देख्नुहुन्छ नि नेपालको एउटा झन्डाको फोटो छ, कम्पनीको स्ट्याग छ। यसरी चाहिँ यो जित हासिल गर्दै गर्दाखेरि सरिता गिरी भन्ने एकजना इन्डियाको चाहिँ पात्रले चाहिँ लिपुलेख कालापानी चाहिँ हाम्रो नक्सामा राख्नुभन्दा अगाडि सोध्नुपर्छ भन्दाखेरि पहिलो महिला उहाँ नै हो। घरको गेट उडाउन जानुभएको थियो, हाम्रो टिमै गएको थियौँ, हामी सबैजना गएको थियौँ। गोर्खालीको छोरी हुनुहुन्छ मुना श्रेष्ठ दिदी, सम्मान हुनु पर्यो, नेपाल सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
र मुनाजी, अब एउटा कुरा अन्तिममा जाँदा जाँदै एउटा प्रश्न के गर्न चाहन्छु भने अलिकति यता आइदिनु होला। जस्तो विदेशमा चाहिँ रेस्लर च्याम्पियनहरूलाई चाहिँ जस्तो उहाँ अरू देशमा गएर जितेर नेपाल फर्किँदाखेरि नेता सेता पुरै होइन, गाडी साडीको व्यवस्था एउटा छुट्टै प्रकारको त्यहाँ माहौल बनाइएको हुन्छ। नेपालमा आउँदाखेरि होइन, तपाईँहरू आउनुहुन्छ विदेशमा जितेर आफ्नो ज्यान जोखिममा राखेर, जब तपाईँहरू जितेर यहाँ आउँदाखेरि यस्तो केही देखिनुहुँदैन, नर्मल जस्तो गएको त्यस्तै देख्नुहुन्छ। त्यो अवस्था देख्दाखेरि बाहिरको देख्दा र नेपालको देख्दा चाहिँ कस्तो लाग्छ?
अब म आजकै कुरा भन्नुपर्दा पनि म चाहिँ इन्डियामा मलाई धेरै पत्र पत्रिकामा हेर्नु भएको रहेछ, त्यसै पनि मलाई चिन्नुहुन्छ। मेरो यो गेटअपको कारणले, कपालको कारणले मलाई एयरपोर्टमा सबैले चिन्नुहुन्छ। अनि उहाँ आउनु बित्तिकै उहाँहरूले चाहिँ तपाईँ खेलेर आउनुभएको हो भन्नुभयो होइन। मलाई त्यति धेरै चेकिङमा पनि उहाँहरूले उभ्याउनु भएन, सुई सुई ल्याउनु भयो। अनि त्यहाँका सुरक्षाकर्मीहरूले मसँग फोटोहरू पनि लिनुभयो, केही खानुहुन्छ भनेर सोध्नुभयो। तपाईँले कति धेरै नेपालको नाम राख्नुभएछ, एउटा छोरी मान्छे भएर पनि कति स्ट्रङ, कति राम्रो काम गरेको छ, हामीलाई त एकदम गौरव हुन्छ, हाम्रो देशमा त यस्तो छैन नारीहरू, त्यस्तो त्यस्तो उहाँहरूले कुरा गर्नुहुन्छ होइन। तर आफ्नो देशमा अझ यस्तो लाग्छ कि त्यो एयरपोर्टभित्र पनि यति गाह्रो हुन्छ कि है, मेरो त त्यो गेटअपलाई सोधिन्छ, कपाललाई सोधिन्छ, अनि मलाई त्यो चाहिँ सोधिँदैन कि नेपालको लागि चाहिँ के योगदान गरेको छ भनेर त्यो सोधिँदैन मलाई। मेरो कसैलाई मलाई त्यतिखेर चाहिँ यस्तो लाग्छ कि म कुनै दिन चाहिँ यस्तो लाग्छ, कुनै दिन म यस्तो हुने मलाई एउटा चाहना छ कि मसँग फोटो खिच्नलाई चाहिँ मान्छे चाहिँ वेटिङमा बस्छन् क्या।
त्यो अवस्थामा चाहिँ कस्तो लाग्छ? मन रुन्छ के हुन्छ तपाईँ?
जसरी मलाई अहिले चाहिँ त्यसो जसरी चिनेको चिन्दैन नि मान्छेले चाहिँ, जस्तो एउटै फ्ल्याटमा आउँदाखेरि पनि अब कसैलाई चाहिँ मेरो अब गेटअप मन परेको हुन्छ, कसैलाई फेसन मन परेको, त्यो होइन। एउटा खेलाडी हो, त्यो हेर्ने होइन, खेलाडीले के दिएको छ रे राष्ट्रको लागि, के दिएको छ भनेर त्यो हेर्ने हो क्या। त्यसकारण मलाई इन्डियामा गर्ने व्यवहार र नेपालमा गर्ने व्यवहार चाहिँ साँच्चै भन्नुपर्दाखेरि खेलाडीहरूलाई इन्डियामा जति इज्जत चाहिँ नेपालमा छैन। इन्डियामा एकदम इज्जत छ जहाँ पनि। जस्तै हामी ट्रेनमा आउँछौँ, जस्तै हामी त्यहाँ रेल स्टेसनमा पनि जान्छौँ, जहाँ पनि जाँदाखेरि चाहिँ उहाँहरूले चिन्नुहुन्छ, किनभने मेरो धेरै पत्र पत्रिकामा त्यहाँ मेरो फोटोहरू निक्लेको भएर यो नेपालको पहलमान हो, यसलाई योबाट अलिकति परबस भन्ने खालको होइन। त्यहाँ चाहिँ त्यति भन्दा नि खुसी लाग्ने के, किनभने चिन्नु हुँदो रहेछ, हामीसँग चाहिँ हामीलाई इज्जत गर्नु हुँदो रहेछ। तर यहाँ चाहिँ यस्तो हुन्छ कि अब पार्टीमा भएको खेलाडीहरूलाई त यहाँ पनि राम्रै छ होइन, तर म चाहिँ पार्टीमा छुइनँ, म चाहिँ तपाईँहरूको एकदमै प्रिय, म चाहिँ सेलिब्रेटी बन्न चाहन्न कि म चेलीबेटी बन्न चाहन्छु। सधैँभरि म चाहिँ सबैको प्रिय दिदी, प्रिय बहिनी, प्रिय छोरी बन्न चाहन्छु कि मलाई त्यो सेलिब्रेटी, मलाई त्यो अहन्ता, घमण्ड, रिस कहिले पनि छैन र मलाई हुने पनि छैन। र कसैले यदि मेरो रिस गर्नुहुन्छ भने पनि तपाईँहरूको किडनी खराब हुन्छ, मेरो रिस नगर्नु, किनकि मलाई रिसै उठ्दैन।
ल, जाँदा जाँदै अन्तिम प्रश्न रहेको छ होइन, अस्ति जाँदाखेरि राष्ट्रपति अर्कै हुनुहुन्थ्यो, यसपालि तपाईँ फर्किँदा अर्कै हुनुहुन्छ।
हजुर,
राष्ट्रपति पनि भनौँ न, यो एक प्रकारले हेर्ने भने राजनीतिक अवस्थाहरू पुरै चेन्ज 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 भइरहेको अवस्थामा अस्ति जाँदा अर्कै हुनुहुन्थ्यो, आज अर्कै हुनुहुन्छ होइन। के भन्न चाहनुहुन्छ? बधाई सधाई के दिनुहुन्छ उहाँलाई?
अब राष्ट्रपतिलाई त बधाई त दिनु परिहाल्यो नि, फेसबुकबाट लेख्न भ्याएको छुइनँ, भोलितिर दिन्छु भन्दै थिएँ।
ल अब हाम्रै मिडियाबाट दिनुहोस् न,
धेरै धेरै धन्यवाद राष्ट्रपतिज्यूलाई। तपाईँले मौन नबस्दिनु होला, देश र राष्ट्रको लागि र खेलाडीको लागि र आम जनताको लागि र नेपालमा केही गर्छु भनेर विदेशबाट फर्केर आएका हामी जस्ता युवा युवतीलाई तपाईँले चाहिँ केही रोजगार दिने कोसिस गरिदिनु होला। र म आफै पनि तपाईँसँग रोजगारको आह्वान र अपेक्षा गर्दछु, किनकि हामी विदेशमा गएर चाहिँ जस्तो पनि काम गर्छौँ, तर नेपालमा हामी त्यो काम गर्दैनौँ, तर मुनाले त्यो काम गर्छ।
अपेक्षा राख्नु भएको छ। हजुर,
किनभने मैले यदि यहाँ नेपाल सरकारले यदि अथवा मलाई कुनै कम्पनीले काम दिन्छ भने म आरामले 12 घन्टा काम गर्छु कि, किनभने म हिजो 17 घन्टा खटेको मान्छे हो खाडीमा गएर, भने म आज नेपालमा केही गर्छु भनेर आएको छु नि। त्यसकारण मलाई जस्तै काम सबैलाई चाहिएको छ, सबैलाई रोजगार दिलाइदिनुहोस्।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
तपाईँको आउँदो जीवन राम्रो होस्, सफल होस्।
Thank you, thank you so much.
हस्।
खाना लाउनै बाँकी छ।
होइन, लगाइदियो।
बिचरा।